तपाईँहरू जतिको विज्ञ, तपाईँहरू जतिको विद्वान र तपाईँहरू जस्तो यत्रो अध्ययन गरेको मान्छेहरू पनि एउटा राजनीतिक दलमा चाहिँ किन सीमित भएको?
हजुर।
त्यो दलको प्रिय चाहिँ किन भएर बसेको?
त्यो यस्तो हो क्या, त्यो यस्तो हो, म भनौँ न, म विद्यार्थी लाइफमा कहीँ स्टुडेन्ट युनियनमा थिएन, तर आएपछि यहाँ कङ्ग्रेसको सरकार थियो, म सिङ्गापुर काम गरेर आएको हो। अनि उहाँहरूले के भन्नुभयो भने त्यति बेला मान्छे पनि कमै थिए होइन, अनि ल अब योजना आयो यहाँ अर्थ मन्त्रालय आउनु पऱ्यो, मान्छे कम छ होइन। अनि भन्नुभयो, उहाँले कुनै ब्याकग्राउन्ड हेर्नु भएन है, यो लेफ्ट हो कि राइट हो कि के हो कि, उहाँ खालि हेर्नुभयो कि यो सिङ्गापुर काम गरेर आयो, पिएचडी गरेको छ होइन।
ओके, त्यति बेला कम हुन्थ्यो त्यस्ता मान्छे।
अब त्यो दिनदेखि त लागिहाल्यो होइन। त्यस कारण मलाई दुईवटा प्रधानमन्त्रीले सोध्नु पनि भएको छ, तपाईँ काङ्ग्रेसको पालामा फलानु प्रधानमन्त्रीको पालामा भर्ना आउनुभयो होइन भनेर दुईवटा प्रधानमन्त्रीले सोध्नु पनि भएको छ। मैले हो भन्छु नि, अब के गर्ने होइन। त्यस कारण त्यो बेलादेखि अब
भनेको जुन दिनबाट ती प्रधानमन्त्रीले तपाईँलाई बोलाएर तिमीले पिएचडी गरेका छौ, तिमी सिङ्गापुरमा काम गरेका हौ या तिमीसँग यो विषयको ज्ञान छ, अर्थ मन्त्रालयमा या योजना आयोगमा आएर काम गरिदियो भने र तपाईँ आउनुभयो, त्यो दिनबाट चाहिँ तपाईँ काङ्ग्रेसी हुनुभयो।
हो हो हुनु पाएँ।
आज उपरान्त काङ्ग्रेसी नै हुनुहुन्छ।
तर यस्तो छ, तर हुन त मलाई आफूले पनि मात्रै भने होइन, अरू प्रधानमन्त्रीहरूले पनि, भूतपूर्व प्रधानमन्त्रीहरूले उहाँले राम्रै इभ्यालुएसन चाहिँ गर्नुभएको छ, कुरो चाहिँ त्यति हो।
होइन, जस्तै तपाईँलाई कङ्ग्रेस एमाले गठबन्धनको सरकार बन्दा पनि फिर्ता बोलाइयो, पछाडि पुनर्नियुक्तिमा पठाउँदा चाहिँ के भनियो भने तपाईँमाथि लागेको आरोप चाहिँ तात्कालीन परराष्ट्र मन्त्री आर्जु देउवाको तपाईँ प्रिय हुनुहुन्थ्यो, त्यस कारणले तपाईँलाई भारत पुनः पठाइयो।
हो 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 हो, त्यही भन्ने लाग्यो हो भन्ने त्यो छ।
आर्जु देउवासँग प्रिय हुने मान्छेलाई त नेपालमा अहिले राम्रो भन्दैनन् नि।
होइन, त्यो बेलामा यस्तो भएको थियो, त्यो बेलामा के भएको थियो भने तत्कालीन प्रधानमन्त्रीले अब झिकाइहाल्यो, उहाँ राम्रो मान्छे हो मलाई थाहा छ होइन, उहाँलाई अब झिकाइसकेपछि त्यही देशमा किन पठाउने होइन, अमेरिका बेलायत पठाउनु पऱ्यो नि त, ल उहाँलाई छान्न लाउनुहोस् होइन भनेर मेसेज त मैले पाएकै हो। मैले पनि यसो विचार गरेँ, अब अमेरिका पनि गइसकेको छु 4 वर्ष होइन, इन्डिया पनि 2.5 वर्ष बसिसकेको छु, अब म कहीँ पनि जान्न अब होइन।
आफूले गर्न सक्ने चिज त गरेकै छु
त्यस कारण अब गएँ इन्डिया ठिकै छ होइन, अब यत्रो छलफलमा आइसकेपछि त इन्डिया ठिकै छ होइन भने चाहिँ नजाने, अब भइगयो भनेपछि फेरि पुनः हो हो हो।
भनेको तपाईँले इन्डिया नै छान्नुभयो।